तपाईँहरू त अब त कार्यक्रम चलाउन सक्नुहुन्छ है, जस्तो कार्यक्रम नि भन्ने भान बनाउनु भयो। भान मात्र होइन, तपाईँहरूले कार्यक्रम पनि चलाउनु भयो, किनभने आज हामीले त 6 जनालाई कार्यक्रमै चलाउन दियौँ, तपाईँहरूले कार्यक्रम पनि चलाउनु भयो। त्यो कारणले गर्दाखेरि उत्कृष्ट भएको महिलातर्फ रिमा कुमारी पौड्याललाई पुनः बधाई दिन चाहन्छु र हाम्रो पुरुषतर्फ राप्रपा रामप्रसाद पाण्डे, उहाँको नामै राप्रपा है, उहाँलाई पनि पुनः बधाई दिन चाहन्छु। र प्रशिक्षकज्यूले 3 दिनसम्म उहाँले जति खटेर तपाईँहरूलाई यस कार्यक्रममा तपाईँहरूलाई सहज तरिकाले उहाँले प्रशिक्षण दिनुभयो, उहाँलाई पनि मुरी मुरी धन्यवाद दिन चाहन्छु। र आज अब म अरू केही भन्दिनँ, मैले हिजो अस्ति भनिसकेको छु। बाँकी दिनहरू तपाईँको शुभ रहोस्। यस्तो कार्यक्रमहरू तपाईँले अब म चलाउने होइन भन्ने होइन, तपाईँहरू म चलाउन पाए हुन्थ्यो भनेर प्रतिस्पर्धामा जाने क्षमता आफैले बनाउनुहोस्। तपाईँहरूलाई आइडिया भइसकेको छ। तपाईँहरूलाई हामीले प्रोजेक्टरबाट त देखाउँदै देखाएनौँ, हामीले सेसनै पेपर वर्क गरायौँ र पेपर वर्कबाट तपाईँहरूलाई छिटोभन्दा छिटो सिक्न सजिलो भयो। त्यो कारणले गर्दाखेरि तपाईँलाई मलाई लाग्छ राम्रो ज्ञान प्राप्त भयो भन्ने आशा गर्छु। वडा सचिवज्यूहरू तपाईँहरूले वडामा कार्यक्रम चलाइरहँदाखेरि अब त कुनै पनि मिस्टेक गर्नुहुन्न होला भन्ने मलाई आशा लागेको छ, किनभने म त उगन्सो नगरपालिका 9वटै वडामा हरेक कार्यक्रममा म पुगिरहेको हुन्छु। अब त्यस बेला मलाई पनि थाहा होला अब तपाईँहरूले, किनभने यहाँको सिकेको सिप कसरी त्यहाँ तपाईँहरूले प्रदर्शन गर्नुहुन्छ भन्ने तपाईँहरूले अब यस मौकालाई तपाईँहरूले उचित मूल्याङ्कन समितिले गरिसकेको र अब पनि सरहरूले भनिसक्नुभयो, अब तपाईँहरूले कार्यक्रम गर्नको लागि हामीले वडा वडामा कार्यक्रम गर्दाखेरि वडा सचिवले मजाले कार्यक्रम चलाउन सक्ने बनायौँ भने हामीले दाबी गरेका छौँ र तपाईँहरूले गर्न सक्नुहुन्छ भन्दै प्रमुख अतिथिज्यूलाई मन्त्रालय जानुपर्ने भएको कारणले ढिला भइसकेको छ र यस कार्यक्रमलाई हामी फोटो सेसन गरेर समाप्त गर्नेछौँ। धन्यवाद।